सो हेलो एभ्रिवान, आज फेरि म अर्को भिडियो बनाउँदैछु होइन। मैले चाहिँ मेरो अर्को भिडियोमा चाहिँ मैले क्यानाडामा आएर के सिकेँ भनेर बनाएको थिएँ होइन। सो म आज चाहिँ क्यानाडामा आएर मैले के के मिस्टेक गरेँ त होइन, जुन मिस्टेक मैले नगरेको भए अझै राम्रो हुन्थ्यो भनेर म हजुरहरूलाई सेयर गर्नेछु र भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला है त। र फर्स्टमा चाहिँ मैले के मिस्टेक गरेँ भन्दा, म क्यानाडा आउँदाखेरि मैले राम्रोसँग सबै कुराहरू चाहिँ क्लियर प्लान गरेको थिएन होइन। म सपना बोकेर त आएको हो होइन, तर क्लियर रोड म्याप चाहिँ थिएन होइन। प्रपर म कुन फिल्डमा जाने, कुन स्किल सिक्ने, कसरी फाइनेन्सियल बनाउने भनेर चाहिँ क्लियरली थिएन। म सपना बोकेर आएको हो होइन, तर क्लियर रोड म्याप नभएको हुनाले चाहिँ म फर्स्टमा आएर चाहिँ एकदमै कन्फ्युज भएको थिएँ होइन। म एकदमै भौतारिएको थिएँ, के गर्ने होला, कसरी गर्ने होला होइन, कुन चाहिँ फिल्डमा लिएर गर्ने होला, मैले लिएको सब्जेक्ट चाहिँ फ्युचरमा चाहिँ अब हुन्छ नि राम्रो अपर्च्युनिटी मैले लिन सक्छु कि सक्दिनँ भनेर चाहिँ I was totally blind होइन। यो कुराले चाहिँ मलाई लगभग 6 मन्थ जस्तो एकदमै म ट्र्याप भएको थिएँ कि म सोचेको सोचेँ होइन, के गर्ने होला, कसरी गर्ने होला भनेर म एकदम धेरै सोच्थेँ। र मैले चाहिँ सेकेन्डमा के गरेँ भन्दाखेरि होइन, टाइम म्यानेजमेन्ट राम्रोसँग गर्न सकिनँ होइन, वर्कलाई ब्यालेन्स गर्न सकिनँ, मैले प्रपर रेस्ट गर्न सकिनँ होइन। मैले काम गर्थेँ, म काम गरिसकेपछि कसरी काम गर्ने होइन, कसरी काम गऱ्यो भने चाहिँ आफ्नो बडीलाई पनि राम्रो हुन्छ होइन भन्ने कुराहरू मलाई केही पनि थाहा थिएन। मैले प्रपर रेस्ट पनि गर्दैन थिएँ होइन। म अब हुन्छ नि जुन टाइममा पनि म अब काम गरिदिने होइन, अनि आफ्नो बडीलाई चाहिँ मैले एकदमै लेस प्रायोरिटाइज गर्थेँ होइन, जसले गर्दा चाहिँ मलाई पछि पछि चाहिँ एकदमै गाह्रो भयो। अनि सेल्फ ग्रोथ चाहिँ सोचेको भन्दा एकदमै गाह्रो हुन थाल्यो क्या मलाई। म क्यानाडा आएँ तर म के गर्न आएको, म के गरिरहेको छु भनेर म एकदमै धेरै सोच्थेँ होइन। मैले चाहिँ आफ्नो जर्नी चाहिँ अरूसँग कम्पेयर गर्थेँ होइन, अरूले कस्तो राम्रो गरिरहेछ होइन, म चाहिँ किन अहिलेसम्म यहीँ छु होइन, मेरो साथीहरू चाहिँ अब हुन्छ नि राम्रोसँग गरिरहेछ, अब मैले चाहिँ किन गर्न नसकेको हो होइन सोच्थेँ होइन। त्यसले गर्दा चाहिँ मलाई झन् इफेक्ट हुन थाल्यो क्या। म कुन वेमा जाने मान्छे होइन, मेरो वे के हो, अनि त्यस पछाडि म चाहिँ अरू अरू कुराहरू सोच्दै बस्थेँ होइन, जसले गर्दा चाहिँ मेरो टाइम पनि लस्ट भयो होइन, मेरो माइन्ड पनि लस्ट भयो होइन। अर्को कुरा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले चाहिँ स्किल्सहरू बिल्ड गर्नेतिर चाहिँ लागिनँ होइन। म सुरुमा आउने बित्तिकै म कसरी सर्भाइभ हुने होइन, मैले कति घन्टा हान्न सक्छु, म घन्टा हान्नेको पछि लाग्न थालेँ होइन। म एकदमै मलाई कसैले काममा बोलाइदियो हुन्थ्यो, आफूलाई टाइम दिनै मैले छोडिदिएँ क्या। म काममा मात्रै कुदिराख्ने होइन, म कसैले मलाई काममा are you available भन्यो भने यस भनेर म गइदिइहाल्ने होइन, किन भन्दा मलाई त्यो टाइममा पैसाको पनि महत्त्वपूर्ण थियो। तर मैले चाहिँ आफूलाई आफ्नो लेभल अपग्रेड गर्न छोडेर चाहिँ होइन, मैले चाहिँ सर्भाइभललाई चाहिँ एकदमै प्रायोरिटाइज दिएँ त्यो टाइममा। अनि त्यसले गर्दा चाहिँ मेरो सो अर्को कुरा चाहिँ मैले के गरेँ भन्दाखेरि म चाहिँ फर्स्टमा आउने साथै मैले सर्भाइभल जबहरूमा चाहिँ एकदमै धेरै प्रायोरिटाइज दिएँ होइन। म चाहिँ कसैले मलाई काम दिए हुन्थ्यो होइन, म होल विक काम गर्थेँ होइन। अनि म चाहिँ आफ्नो स्किल्सलाई अपग्रेड गर्नुको साटो चाहिँ म काममा जाने होइन, यस्तो गर्ने भएपछि चाहिँ मलाई एकदमै धेरै टाइम लाग्यो क्या। मैले आफ्नो फ्युचरलाई हुन्छ नि आफ्नो फ्युचर राम्रो बनाउनलाई चाहिँ मैले स्किल्सहरू डेभलप गर्नुपर्छ भनेर चाहिँ मैले एकदमै ढिलो बुझेँ होइन। त्यस पछाडि मैले घन्टा पनि धेरै हान्न छोडेँ। म आफूलाई लिमिटमा हुन्छ नि आफूलाई पुग्ने मात्रै काम गर्ने, त्यस पछाडि म बाँकी अब आफूलाई डेभलप गर्नतिर लागेँ म। र अर्को कुरा चाहिँ के थियो भन्दा म चाहिँ कम्फोर्ट जोनमा बस्न खोज्थेँ क्या, कम्फर्टेबल मात्र खोज्ने भएको थिएँ क्या म। मलाई हुन्छ नि कम्फोर्ट जोनबाट बाहिर आउन चाहिँ एकदमै डर लाग्थ्यो होइन। अब अनि मलाई चाहिँ कस्तो डर लाग्थ्यो भन्दा अब इङ्ग्लिसमा त्यस्तो अब खतरा त थिइनँ म होइन त्यो टाइममा। अनि मैले इङ्ग्लिसहरू पनि एकदमै त्यो एसेन्टहरू बुझ्नलाई मलाई एकदमै गाह्रो हुन्थ्यो होइन। अनि मलाई चाहिँ कन्फिडेन्स पनि मेरो एकदमै कम कम थियो क्या त्यो टाइममा होइन। मलाई डर लाग्थ्यो एकदमै धेरै कोहीसँग बोल्नलाई होइन। अनि म एकदमै लजाउँथेँ क्या, म एकदमै कसैले मलाई केही सोध्यो भने पनि म एकदमै लजाएर डराएर म केही पनि नभन्ने क्या। मेरो भित्रको मनको कुरा खोलेरै म कोहीसँग गर्दिनँ थिएँ होइन। त्यसले गर्दा चाहिँ मेरो ग्रोथ चाहिँ एकदमै स्लो हुन थाल्यो होइन। त्यो कुरा चाहिँ के मिस्टेक गरेँ भन्दा मैले चाहिँ आउने बित्तिकै होइन, मैले नेटवर्किङ चाहिँ मैले गरिनँ होइन। मैले चाहिँ बुझिनँ क्या, अब हुन्छ नि क्यानाडा आइसकेपछि हामीले नेटवर्किङ चाहिँ एकदमै प्रायोरिटाइज दिनुपर्छ भनेर। तर पछि चाहिँ मलाई फिल हुन थाल्यो होइन, विदाउट नेटवर्किङ यहाँनिर चाहिँ एकदमै गाह्रो हुने रहेछ आफूलाई अपग्रेड गर्नलाई भनेर मैले लेटर अन बाट चाहिँ बल्ल थाहा पाएको। अर्को एकदमै ब्याड मिस्टेक्स, यो चाहिँ कसैले नगरिदिनु होला होइन। मैले चाहिँ मेन्टल हेल्थ नै मैले आफ्नो चाहिँ होइन मेन्टल हेल्थलाई नै बाल नदिकन काम गर्थेँ क्या। म काम गर्थेँ, म हुन्छ नि स्टडी गर्थेँ होइन, म कलेज जान्थेँ, विदाउट रेस्ट पनि मैले कामहरू गर्थेँ होइन। अनि त्यसले गर्दा चाहिँ मेरो मेन्टल हेल्थ चाहिँ एकदमै प्रब्लम आउनु थाल्यो होइन। अर्को कुरा चाहिँ के थियो भन्दा मैले चाहिँ हरेक कामहरू चाहिँ टेम्पोरेरी रूपमा लिन्थेँ क्या। अब यो सानो काम हो होइन भनेर चाहिँ मैले होइन म यो कामहरू केही टाइमसम्म गर्ने त हो, त्यस पछाडि म छोडिदिइहाल्छु, म राम्रै कामहरू गर्छु भनेर सोच्थेँ होइन। म यो कामको लागि थोडी आएको हो, म चाहिँ राम्रो काम गर्छु, म खतरा, म ब्याचलर पढिरहेको, म पछि गएर हुन्छ नि आफै केही गर्ने हो, म किन यो कामहरूलाई प्रायोरिटाइज दिने भनेर सोच्थेँ होइन। तर त्यो होइन रहेछ होइन। मैले चाहिँ पछि आएर के बुझेँ भने सानो काम ठुलो काम हुँदैन रहेछ होइन। जुनै कामबाट पनि हामीले हुन्छ नि त्यहाँबाट धेरै कुरा सिकिँदो रहेछ क्या। कन्फिडेन्स कसरी हुने सिकिँदो रहेछ होइन, डिसिप्लिन कसरी हुने, अनि रेस्पोन्सिबिलिटी भयो। अनि मेन कुरा त हामी हायर लेभलसम्म पुग्न चाहिँ मेन कुरा एक्सपिरियन्स चाहिने रहेछ। अनि त्यो एक्सपिरियन्स भनेको ग्राउन्ड लेभलबाट नै सुरु हुने रहेछ होइन, इन्ट्री लेभलबाट नै सुरु हुने रहेछ। र अर्को सबैभन्दा चाहिँ बिग मिस्टेक मैले क्यानाडा आएर गरेको भनेको चाहिँ मैले सबैलाई हो भन्थेँ क्या, सबैलाई यस भन्थेँ क्या। कसैले मलाई केही गर भन्यो भने मैले सिधै हुन्छ यस भन्थेँ होइन। मैले चाहिँ के सोच्थेँ भने सबैलाई खुसी राख्न सक्यो भने सबै कुरा राम्रो हुन्छ भनेर। तर बिस्तारै बुझेँ कि हामीले चाहिँ अरूको लागि हुन्छ नि, अरूलाई सहयोग गरेर हुन्छ नि, अरूको लागि राम्रो भएर चाहिँ कहिले पनि हुँदैन रहेछ है। यो चाहिँ कस्तो हुँदो रहेछ भने अरूको लागि जति गरे पनि कहिले पुग्दैन रहेछ क्या। हामीले सोच्छ, अब मैले चाहिँ के सोच्थेँ भने अब म काम गर्दा पनि हुन्छ नि अरूले मलाई केही कामहरूको हेल्प मागेका छन् पनि मैले यस भनेर गरिदिने होइन। आफूलाई बरु काम गाह्रो भए पनि, आफूलाई हुन्छ नि गाह्रो भए पनि मैले यस भनिदिन्थेँ क्या। जसले गर्दा चाहिँ मलाई एकदमै एफेक्ट परिरहेको थियो क्या मेरो मेन्टल हेल्थमा। म एकदमै स्ट्रेस पनि हुन्थेँ, किन भन्दा मैले रिटर्नमा केही पनि पाउँदैन थिएँ क्या। मैले हेल्प गरेको छु भने चाहिँ मलाई कसैले नै हेल्प गर्दैन थियो क्या, सबैले मेरो एडभान्टेज लिने मात्रै भइरहेको थियो होइन। मैले चाहिँ अरूको लागि राम्रो राम्रो सोच्थेँ होइन, अरूलाई हेल्प गर्नुपर्छ होइन, अरू आफूलाई अब जस्तो भए पनि, जस्तो सिचुएसनमा भए पनि अरूलाई हेल्प गऱ्यो भने चाहिँ अब राम्रो हुन्छ भन्थेँ। तर अरूले चाहिँ मेरो राम्रोपनको फाइदा उठायो होइन। यसले गर्दा चाहिँ मेरो मेन्टल हेल्थमा एकदमै प्रब्लम भइरहेको थियो होइन। म एकदमै टेन्सन हुने, मलाई एकदम धेरै स्ट्रेसहरू बढ्न थाल्यो होइन। र मैले पछि चाहिँ के बुझेँ भन्दा यस भन्नु चाहिँ राम्रो होइन होइन, यसले चाहिँ अब आफूलाई नै एफेक्ट हुने रहेछ। अनि यसको नि अब केही लिमिटसम्म चाहिँ ठिक छ होइन, तर लिमिट क्रस गऱ्यो भने चाहिँ अब आफूलाई एफेक्ट हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै ढिलो बुझेँ होइन। र यो कुरा चाहिँ मैले अलिकति अगाडि बुझेँ भए मैले मेरो मेन्टल हेल्थ चाहिँ अलिक गुमाउँदैन थियो होला होइन। किन भन्दा म अलिकति हुन्छ नि अब मेन्टल्ली म अलिकति इमोसनल पर्सन होइन, अब म चाहिँ हुन्छ नि ओभर थिङ्किङ धेरै पनि सोच्ने होइन, अनि एकदमै धेरै प्रब्लम हुन्थ्यो क्या, एभ्री टाइम स्ट्रेस भएर हिँड्थेँ क्या म, किन यस्तो भइरह होला मसँग होइन, अब आफूले त राम्रै सोचिरहेको छु होइन, अनि त्यही पनि म एकदम किन नराम्रो भइरहेको छु होइन। यस्तो कुराहरूले मलाई धेरै एफेक्ट गर्न थालेको थियो। अनि पछि मैले बुझिसकेपछि चाहिँ मैले चाहिँ लिमिटमा गर्न थालेँ होइन। म सबैको लागि एभाइलेबल हुन पनि छोडिदिएँ होइन, आफूलाई अब हुन्छ नि आफ्नै कामहरूमा बिजी हुन थालेँ। सो यही थियो मेरो क्यानाडामा आएर गरेको मिस्टेक्सहरू होइन। यही अब मिस्टेक्सहरू त अझै कति छन् कति छन् जुन म हजुरहरूलाई बिस्तारै सेयर गर्दै गइहाल्छु होइन। तर यो मिस्टेक्सहरू चाहिँ कतिजनासँग रिलेटेबल पनि छ होला, होइन? अब लाइक म पनि मान्छे नै हो, अब अरूहरूलाई पनि यस्तो प्रब्लम त भइहाल्यो होला, होइन? तर यो मिस्टेक्सहरूले चाहिँ मलाई एकदमै बिग लेसनहरू सिकायो, होइन? म चाहिँ एकदमै अब केही पनि थाहा थिएन क्या मलाई। म चाहिँ अब कहिले पनि त्यो बाहिर ननिस्केको मान्छे क्या हुन्छ नि, वर्ल्डबाट बाहिर ननिस्केको मान्छे। अनि म एकैचोटि ठुलो वर्ल्डमा आइसकेपछि त मलाई एकदमै गाह्रो भयो क्या। अब एडजस्ट गर्नलाई मलाई धेरै टाइम लाग्यो, होइन? मैले अब सिक्नलाई हुन्छ नि, एकदमै टाइम लाग्यो। त्यो टाइम मैले एकदमै धेरै मिस्टेक्सहरू गरेँ। कति मिस्टेक्स त मैले थाउजन्ड्सभन्दा नि धेरै गरेँ होला। तर त्यो कुराहरूलाई चाहिँ मैले सिक्दै पनि गएँ। त्यो मिस्टेक्सहरूलाई मैले अब इग्नोर गरेँ भए चाहिँ म अहिले एकदमै उयो भइसक्थेँ, होइन? तर मैले मिस्टेक्सहरूबाट चाहिँ मैले अब कसरी आफूलाई इम्प्रुभ गर्ने, होइन, कसरी आफूलाई हरेक कुरासँग एडजस्ट गर्ने, कसरी आफूलाई ग्रोन अप गर्ने भन्ने कुराहरू चाहिँ मैले यो मिस्टेक्सहरूबाट सिकाएँ हो। सो त्यही हो, हजुरहरूलाई अब मैले मेरो कुराहरू सेयर गरे हो। अब हेरिदिनु होला। अनि अब आजको लागि यति नै, होइन? See you in next video. So bye bye, thank you so much for watching.